नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म अर्पणा। अपडेट सुरु गरौँ लामो रेन्ज दिने बिजुली स्कुटर सम्बन्धी समाचारबाट। नेपाली बजारमा कोमाकी ब्रान्डको भेनिस अल्ट्रा विद्युतीय स्कुटर भित्रिएको छ। नेपालका लागि कोमाकीको आधिकारिक विक्रेता युनिटी ट्रेडिङले यो स्कुटर नेपाल भित्राएको हो। केही साता अघिबाट 300 किलोमिटर रेन्ज दिने भेनिस अल्ट्राको बुकिङ तथा बिक्री सुरु भइसकेको युनिटी ट्रेडिङका सेल्स हेड उमेश अधिकारीले जानकारी दिएका छन्। कम्पनीले सार्वजनिक गरेको भेनिस अल्ट्रामा 3 किलोवाट रेटेड र 4900 पिक पावर भएको मोटर रहेको छ। यसमा 72 भोल्ट 66 एम्पियर आवरको लिथियम आयन ब्याट्री प्याक दिइएको छ। यो स्कुटरमा रहेको ब्याट्री एकपटक फुल चार्ज गर्दा इकोनोमी मोडमा 300 किलोमिटरसम्म यात्रा गर्न सकिने कम्पनीको दाबी छ। स्पिड बढाउँदै जाँदा रेन्जमा कमी हुने अधिकारी बताउँछन्। यसलाई एकपटक फुल चार्ज गर्न 6 घण्टा समय लाग्ने कम्पनीले जनाएको छ। कम्पनीले यसमा 3 वर्षको ब्याट्री रिप्लेसमेन्ट वारेन्टी दिएको छ। युनिटी ट्रेडिङले 4,44,000 रुपैयाँ तोकेर बुकिङ तथा बिक्री गर्न सुरु गरेको जानकारी दिएको छ। भन्सार विभागले हालै सार्वजनिक गरेको वैदेशिक व्यापारको पछिल्लो तथ्याङ्कले नेपालमा स्मार्टफोन भन्दा बढी बार फोन अर्थात् किप्याड सहितको फोन भित्रिने गरेको देखाएको छ। विभागका अनुसार चालु आर्थिक वर्ष 2079-80 को 2 महिनामा अर्थात् साउन र भदौसम्म कुल 8,79,680 थान मोबाइल नेपाल भित्रिएको थियो, जसमध्ये 4,38,985 थान स्मार्टफोन छन्। स्मार्टफोन भन्दा बढी अर्थात् 4,60,695 थान भने बार फोन अर्थात् किप्याड युक्त फोन आयात भएको छ। यसको अर्थ नेपालमा अझै पनि बार फोनको दबदबा कायमै रहेको देखिन्छ। यस्तै नेपालमा पछिल्लो 2 महिनामा 7 करोड रुपैयाँ भन्दा बढीको स्मार्ट वाच भित्रिएको छ। विभागका अनुसार चालु आर्थिक वर्ष 2079-80 को 2 महिनामा अर्थात् साउन र भदौसम्म कुल 7 करोड 39 लाख भन्दा बढी मूल्यका 53,349 थान स्मार्ट वाच नेपाल भित्रिएका छन्। गत आर्थिक वर्ष 2078-79 को पहिलो 2 महिनामा 7 करोड 98 लाख भन्दा बढी मूल्यको 66,281 थान स्मार्ट वाच भित्रिएको थियो। साइबर ब्युरोको क्षमता अभिवृद्धि र सुदृढीकरणका लागि अर्थ मन्त्रालय र कोरियाको नेपालस्थित राजदूतावासबीच सम्झौता भएको छ। गणतन्त्र कोरिया सरकारको तर्फबाट गणतन्त्र कोरियाको राजदूतावासले नेपाल प्रहरीको क्षमता अभिवृद्धि सहितको साइबर ब्युरोको स्थापना गर्ने आयोजनाका लागि 80 लाख अमेरिकी डलर अर्थात् करिब 1 अर्ब 4 करोड रुपैयाँ अनुदान उपलब्ध गराउने सम्झौता गरेको हो। कोरिया अन्तर्राष्ट्रिय सहयोग संस्थाले सम्बन्धित मन्त्रालय र अन्य सरकारी निकायहरूसँगको सहकार्य र समन्वयमा आयोजनाहरू कार्यान्वयन गर्ने बताइएको छ। यस आयोजना अन्तर्गत साइबर ब्युरोको अत्याधुनिक भवन निर्माण, साइबर अपराध अनुसन्धानसँग सम्बन्धित उपकरण र डिजिटल फरेन्सिक ल्याब उपलब्ध गराउने साथै नेपाल प्रहरीको सम्बन्धित जनशक्तिको क्षमता अभिवृद्धि गराउने जस्ता योजनाहरू रहेका छन्। सरकारले विद्युतीय सुशासन आयोगको प्रमुख कार्यकारी अधिकृतमा दिपेश विष्टलाई नियुक्त गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री शेरबहादुर देउबाको सूचना प्रविधि विज्ञ रहेका विष्टलाई आयोगको सीईओमा नियुक्त गरेको हो। विष्टले प्रधानमन्त्री कार्यालयबाट आइतबार नियुक्ति पत्र समेत बुझिसकेको उल्लेख छ। विष्टले टेकपानासँग संक्षिप्त कुराकानी गर्दै जनताले सेवा प्राप्त गर्ने सरकारी कार्यालयमा लाइन लाग्नु नपर्ने गरी आफूले काम गर्ने बताएका छन्। विष्ट प्रधानमन्त्री देउबाको आईटी विज्ञ नियुक्त हुनुअघि नेपाली काङ्ग्रेसको सूचना सञ्चार तथा प्रचार विभागमा कार्यरत थिए। होस्टिङ गरिएको डेटा नष्ट पारेको आरोपमा पक्राउ परेका जेनस सल्युसनका प्रमुख कार्यकारी अधिकृत प्रसन्न पोखरेल धरौटीमा रिहा भएका छन्। सुन्दर ग्रुप अफ कम्पनीज प्रालीको होस्टिङ गरिएको डेटा नष्ट गरी क्षति पुर्याएको आरोपमा साइबर ब्युरोले गत भदौ 22 मा पोखरेललाई नियन्त्रणमा लिएको थियो। यसैबीच जेनेस सल्युसनले आफूमाथि लागेको आरोप खण्डन गर्दै एक विज्ञप्ति जारी गरेको छ। कम्पनीले आफ्नो साख गिराउन कपोकल्पित घटना घटाइएको दावी गरेको छ। साइबर ब्युरोबाट जारी भएको प्रेस विज्ञप्ति तथा विभिन्न सञ्चार माध्यमबाट प्रेषित भएका भ्रमपूर्ण तथा अपुष्ट समाचारप्रति यस कम्पनीको गम्भीर ध्यानाकर्षण भएको कम्पनीले बताएको छ। अब नेपाल वायु सेवा निगमको अन्तर्राष्ट्रिय टिकट पनि अनलाइनबाट नै खरिद गर्न सकिने भएको छ। निगमले सोमबारदेखि आफ्नो उडान सेवा भएका सबै अन्तर्राष्ट्रिय सेक्टरहरूमा अनलाइन टिकेटिङ सेवा इन्टरनेट बुकिङ इन्जिन मार्फत टिकट बुकिङ सुरु गरेको हो। देशभित्र वा बाहिर रहेका यात्रुहरूले निगमको वेबसाइटमा गएर आफ्नो टिकट बुक गर्न सक्नेछन्। निगमले हाल Delhi, Mumbai, Bangalore, Dubai, Doha, Hong Kong, Kuala Lumpur, Bangkok, Narita र रियादमा आफ्नो सेवा प्रदान गर्दै आइरहेको छ। यस सेवा मार्फत संसारभरका यात्रुलाई निगमको टिकट खरिदमा सहजता हुने कम्पनीले विश्वास व्यक्त गरेको छ। आउँदो असोज 24 र 25 गते नेपालमै पहिलो पटक ग्रीन हाइड्रोजन समिट हुने भएको छ। जलवायु परिवर्तनको असर न्यूनीकरण तथा आर्थिक समृद्धि हासिल गर्न स्वच्छ ऊर्जा क्षेत्र र दिगो जलवायु अनुकूलका पूर्वाधारमा लगानी अभिवृद्धि गर्ने उद्देश्यका साथ नेपाल ग्रीन हाइड्रोजन समिट हुन लागेको हो। SIT group foundation, global NRN foundation, Nepal सरकारको अर्थ मन्त्रालय र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले संयुक्त रूपमा यो समिट गर्न लागेको हो। होटल सोल्टी काठमाडौँमा हुने समिटको मुख्य नारा नेपाल हरित हाइड्रोजन सम्मेलन पग्लिँदै गरेका हिमालका लागि एन्टिडोट रहेको छ। हरित हाइड्रोजनको उत्पादन, भण्डारण र वितरण क्षमताको अध्ययनमा टेवा पुर्याउने लक्ष्य सम्मेलनले लिएको छ। साथै नेपालमा हरित हाइड्रोजनको उत्पादन र जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न हाइड्रोजनको के कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा बहस विश्लेषण गर्ने उद्देश्य राखिएको छ। सरकारी स्वामित्वको दूरसञ्चार कम्पनी नेपाल टेलिकमले इन्टरनेटमा आधारित सिम कार्ड ई-सिम व्यावसायिक रूपमा वितरण गरिरहेको छ। ई-सिम सुरु भएको एक हप्ताको अवधिमा यसका प्रयोगकर्ता 3500 हाराहारी पुगेको पाइएको हो। टेलिकमले हाल बजारमा उपलब्ध हुने प्लास्टिक तथा धातुबाट निर्मित चिप जडित कार्डको विकल्पमा मोबाइल तथा अन्य डिजिटल उपकरणमा इम्बेड अर्थात् गाँस्न सकिने सिम उपलब्ध गराउन थालेको हो। कम्पनीका प्रवक्ता शोभन अधिकारीका अनुसार आइतबारसम्म करिब 3500ले सिम लिइसकेका छन्। पछिल्लो समय बजारमा आएका स्मार्टफोनका विभिन्न ब्रान्डले अपडेट मार्फत ई-सिम सपोर्ट गर्ने फिचर ल्याइरहेका छन्। ई-सिमको विकास सन् 2017मा भएको भए पनि यो हालसालै मात्र प्रचलनमा आइरहेको प्रविधि हो। कतिपय देशमा यो प्रयोगमा आइसकेको छ भने कतिपय देशमा आउने क्रममा छ। त्यसैले सबै ब्रान्डका डिभाइसमा ई-सिमको चिप जडान नभएको पनि हुन सक्छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले विद्यावारिधि शोध वृत्ति, छात्रवृत्ति अनुदान र अनुसन्धान वृत्ति उपलब्ध गराउने भएको छ। नास्टले एक सूचना प्रकाशित गर्दै फेलोसिप र अनुदानका लागि आवेदन आह्वान गरेको हो। नास्टले विद्यावारिधि शोध वृत्ति, अनुसन्धान अनुदान, स्नातकोत्तर शोध कार्य अनुसन्धान अनुदान लगायत अन्य 8 प्रकारका वृत्ति प्रदान गरिने जनाएको छ। उक्त वृत्तिका लागि आवेदन दिनेहरू मध्येबाट उत्कृष्टलाई छनौट गरिने बताइएको छ। जापानको अर्थ व्यापार तथा उद्योग मन्त्रालयले विश्वभरका विद्यार्थीको लागि 3 देखि 6 हप्ताका लागि इन्टर्नसिप कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा विशेष गरी सूचना प्रविधिसँग सम्बन्धित विषय अध्ययन गरिरहेका विद्यार्थीहरूलाई प्राथमिकता दिइने बताइएको छ। BIT, computer science, computer engineering लगायतका आईटी विषय पढेका विद्यार्थीहरूलाई प्राथमिकता दिइने बताइएको छ। स्नातक, स्नातकोत्तर र विद्यावारिधि अध्ययनरत विद्यार्थीहरूले यो कार्यक्रमको लागि आवेदन दिन सक्नेछन्। मन्त्रालयले जारी गरेको सूचना अनुसार कार्यक्रममा सहभागी हुने विद्यार्थीको लागि सामान्य जापानिज भाषा अथवा अङ्ग्रेजी अनिवार्य गरिएको छ। जापानका साना तथा मध्यम स्तरका कम्पनीहरूलाई अन्तर्राष्ट्रिय नागरिकहरूसँग मिलेर काम गर्न तथा नवीनतम व्यवसायहरू सञ्चालन गर्न सघाउने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको सूचनामा उल्लेख छ। इच्छुक व्यक्तिले 30 सेप्टेम्बरसम्म आवेदन दिन सक्नेछन्। PUBG mobile pro league South Asia फलको लिग चरणको सबै खेल आइतबार सम्पन्न भएको छ। यो सँगै फाइनल खेल्ने 16 टोलीको पनि टुङ्गो लागेको हो। यसमध्ये 10 टोली नेपाली टोली रहेका छन्। नेपालबाट 11 टोली सहभागी भएको यो प्रतियोगितामा 10 टोलीले फाइनल खेल्ने भएका हुन्। प्रतियोगिताभर उत्कृष्ट प्रदर्शन गरेको Mongolian PUBG team God like Stalwart अङ्क तालिकाको पहिलो स्थानमा छ। लिग चरणको सबै खेल सकिँदा यो टिमले 63 गेममा 10 चिकन डिनर र 320 एलिमिनेसन सहित कुल 655 पोइन्ट बटुलेको छ। त्यस्तै नेपाली PUBG team DRS gaming अङ्क तालिकाको दोस्रो स्थानमा छ। DRS गेमिङले 63 गेममा 6 चिकन डिनर र 294 एलिमिनेसन सहित कुल 638 पोइन्ट ल्याएको हो। तेस्रो स्थानमा Nepali PUBG team Dead Eyes गाइजले सम्हालिरहेको Mongolian PUBG team Dead Eyes Warriors रहेको छ, जसको 63 गेममा 8 चिकन र 327 एलिमिनेसन सहित कुल 585 पोइन्ट रहेको छ, जबकि डेड आइज गाइज आफै भने अङ्क तालिकाको छैठौँ स्थानमा छ। यसैगरी Nepali PUBG team Skylight Gaming पाँचौँ र हाई भोल्टेज सातौँ स्थानमा छ। अन्य नेपाली टिमहरू र officials, Elementrix, Train to Kill, Wijes Club, Gyanmara Sports र भेनम लेजेन्ड क्रमशः आठौँ, नौ, दसौँ, 12औँ, 15औँ र 16औँ स्थानमा रहेका छन्। प्रतियोगिताको फाइनल सेप्टेम्बर 30 देखि अक्टोबर 2 सम्म चल्नेछ।
भिभोले नेपाली बजारमा Y सिरिजको दुई नयाँ स्मार्टफोन Y16 र Y22s सार्वजनिक गरेको छ। 27,999 रुपैयाँ मूल्य भएको Y22s मा स्न्यापड्रागन 680 प्रोसेसर सहित 6 GB RAM र 128 GB storage उपलब्ध छ। AI power saving प्रविधिमा आधारित 5000 mAh को ब्याट्री भएको यो फोनमा 18 वाटको फास्ट चार्जर दिएको छ। फोनमा 50 मेगापिक्सलको मुख्य क्यामेरा र 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा रहेको छ। यस्तै फ्ल्याट फ्रेम डिजाइनमा बनेको Y16 मा MediaTek Helio G35 octa-core processor छ। 13 मेगापिक्सलको AI dual camera भएको यो फोन 4 GB RAM र 64 GB स्टोरेजको भेरिएन्टमा उपलब्ध छ। फोनको मूल्य 19,999 रुपैयाँ तोकिएको छ। एप्पलले भारतमा आइफोन 14 सिरिजका स्मार्टफोनको उत्पादन सुरु गरेको छ। आइफोन 14 केही साता अघि मात्रै विश्व बजारमा सार्वजनिक भएको हो। कुनै पनि नयाँ प्रोडक्ट सार्वजनिक भएकै वर्ष भारतबाट उत्पादन सुरु गरिएको यो नै पहिलो पटक भएको जनाइएको छ। विश्वको दोस्रो ठूलो स्मार्टफोन बजारको रूपमा रहेको भारतका प्रयोगकर्तालाई लक्षित गर्दै कम्पनीले आइफोन 14 को उत्पादन स्थानीय तहमै सुरु गरेको जनाएको छ। कम्पनीको ग्लोबल पार्टनर फक्सकनले चेन्नई नजिकै रहेको आफ्नो फ्याक्ट्री मार्फत उत्पादन सुरु गरेको हो। कम्पनीका अनुसार यो वर्षको अन्त्यबाट भारतमै उत्पादन भएको आइफोन 14 बजारमा उपलब्ध हुनेछ। एप्पलले सन् 2017बाट भारतमा फोन उत्पादन सुरु गरेको थियो। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विविध जानकारीको लागि टेकपाना.com भिजिट गर्दै गर्नुहोला। आज भने बिदा दिनुहोस्। नमस्कार।